विद्यार्थी भाइ बहिनीहरू, अब हामी छैठौँ नम्बरको प्रश्नमा पुगेका छौँ। जुन प्रश्न हामी पाँचौँ नम्बरमा पढेका प्रश्नहरू जस्तै छ, थोरै अलिकति यसमा प्रकृति भिन्न देखिएको छ। एउटा परीक्षामा 50% विद्यार्थीहरू लेखामा पास भए, लेखा विषयमा 30% विद्यार्थीहरू अङ्ग्रेजीमा पास भए र 30% दुवै विषयमा फेल भए र 25 जना दुवै विषयमा पास भए भने भेन चित्र बनाई लेखामा मात्र पास हुने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छैन। अब यहाँनिर हामीले एउटा परीक्षामा 50%, यो सबै प्रतिशतमा दिएको छ, एउटा सङ्ख्यामा दिएको छ, अघिको जस्तै रहेछ। त्यसो भए लौ सुरु गरौँ यसलाई हामी। सङ्ख्या, विद्यार्थीको सङ्ख्या नम्बर अफ you बराबर यक्स जना मैले भनिदिएँ। अब यक्स जना मध्ये 50% विद्यार्थी लेखामा पास भए भन्छ। त्यसो भए लेखामा पास, लेखा विषयमा पास सङ्ख्या नम्बर अफ ए 50% कतिको? यक्सको। त्यसो भए यसलाई मैले डाइरेक्ट हल गर्दै गएँ, यक्सको 50 का मुनि 100, अर्थात् यो भनेको यक्स बाई 2, यो अर्थात् 0.5 यक्स भयो। प्रतिशतलाई हटाइदिएँ मैले। अब त्यस्तै नै 30% विद्यार्थी अङ्ग्रेजीमा पास भए, अङ्ग्रेजी विषयमा पास सङ्ख्या बी बराबर कति? 30%। अब यो भनेको यक्सको 30%, यो भनेको 0.3 यक्स। त्यस्तै नै 30% दुवै विषयमा फेल भयो। यिनीहरू पास छ, फेल भनेको के त? कम्प्लिमेन्ट, पासको उल्टो, अर्थात् दुवै विषयमा फेल सङ्ख्या बराबर number of A union B को कम्प्लिमेन्ट। ए युनियन बी भनेको पास हुने भए, कम्प्लिमेन्ट भनेपछि फेल हुने भए, बराबर कति पर्सेन्ट? 30%। त्यसो भए यो भनेको यक्सको 30 का मुनि 100, अघिको जस्तै नै यही आउने भयो 0.3 यक्स। र 25 जना दुवै विषयमा पास भए, दुवै विषयमा पास सङ्ख्या ए इन्टरसेक्सन बी बराबर कतिजना? 25 जना। अब यो जनामा छँदैछ, यो सबै हाम्रो जना हो। यो पनि अब जना भयो, यो पनि जना भयो, यो पनि जना, सबै जना भयो। अब यसलाई हामी के भन्छ? भेन चित्र बनाई लेखामा मात्र पास हुनेको सङ्ख्या निकाल। अब यसलाई भेन चित्र बनाएर गर्न पनि हुन्छ, नभए हिसाब गरेर भेन चित्र बनाए पनि हुन्छ। पहिला मैले भेन चित्र बनाइदिएँ। ल, उक्त तथ्यहरूलाई भेन चित्रमा प्रस्तुत गर्दा के आयो त?
बी। अब इन्टरसेक्सन भयो 25, यहाँ भयो 25। अब ए कति हो त? 0.5x, त 0.5x minus 25 भयो। त्यस्तै नै बी कति हो त? 0.3x, त्यसो भए 0.3x minus यो भयो 25, माइनस 25। र कम्प्लिमेन्ट कति हो? यो पनि त्यति नै हो, 0.3x minus 25, होइन 0.3x मात्रै। यो कम्प्लिमेन्ट हुँदै माइनस हुँदैन नि त, यो पनि त्यति नै 0.3x नै रह्यो। अब यसैलाई हामी भेन चित्रमा भरिएका डाटाहरूको आधारमा यक्सको मान निकालौँ। त्यसो भए भेन चित्रबाट के हुने भयो त? नम्बर अफ you बराबर number of A plus number of B minus number of A intersection B plus number of A union B को कम्प्लिमेन्ट। यसरी यो फर्मुला पनि हामी राख्न सक्छौँ। ओन्लीवाला पनि राख्न मिल्छ, यो पनि राख्न मिल्छ। याद राखौँ, जुन राखे पनि हुन्छ, तर ओन्लीवाला राख्यो भने प्लस इन्टरसेक्सन हुन्छ, यहाँ प्लस हुन्छ ओन्लीवालामा, only A plus only B plus हुन्छ, यहाँ प्लस इन्टरसेक्सन प्लस कम्प्लिमेन्ट हुन्छ, सबै प्लस हुन्छ। तर ओन्लीको राखिएन भने हामी इन्टरसेक्सन के हुन्छ त? माइनस हुन्छ। अब यहाँ भ्यालु राखिदिउँ। त्यसो यो भनेको यक्स, ओन्ली ए भनेको 0.5x plus only be भनेको 0.3x minus intersection भनेको कति छन्? ए इन्टरसेक्सन भनेको 25 जना, माइनस 25 प्लस कम्प्लिमेन्ट भनेको 0.3x। अब हाम्रो कति हुने भयो त? यक्स बराबर यो, यो र यो जोड्नु पर्यो, कति भयो त? 1.1x, किनभने 5 3 8 3 11, 1.1x minus 25 भयो। अब हामी यो 1.1x तिर x लैजाउँ, त्यसो भए यो कति भयो त? 25 बराबर 1.1x minus x, कति आयो त? 25 बराबर 0.1x और x बराबर कति आयो त? 25 बाई 0.1, अर्थात् कति आयो त? 250 आयो। यक्सको भ्यालु आयो, यसको भ्यालु आयो, यसको 250। तर हामीलाई के निकाल्नु छ? लेखामा मात्र पास हुने विद्यार्थी सङ्ख्या निकाल्नु छ। त लेखामा मात्र भन्नाले के? ओन्ली ए निकाल्नु छ। त ओन्ली ए कति हो? यो हो। त्यसो भए देयरफोर लेखामा मात्र पास सङ्ख्या यो भनेको त नम्बर अफ ओन्ली ए बराबर कति हो? 0.5x minus 25, 0.5x minus 25, यो भनेको 0.5 इन्टु यक्स भनेको 250 माइनस 25। त्यसो कति भयो? 125 माइनस 25 कति आयो त? 100 जना। अर्थात् लेखामा मात्र पास हुने कतिजना भए त? 100 जना भए। यसरी हामीले यसलाई यक्सको भ्यालु यो यक्सको ठाउँमा राखिदिने र ओन्ली ए को भ्यालु लेखामा मात्र पास हुनेको सङ्ख्या निकाल्न सक्छौँ। त्यस्तै मानिलिउँ कि अङ्ग्रेजीमा मात्र भन्यो भने 0.3 इन्टु 250 माइनस 25 गरिदिएपछि अङ्ग्रेजीमा मात्र आउँछ।
यसरी हामी यसलाई हल गर्न सक्छौँ। ल भाइ बहिनीहरू, अब म तपाईहरुलाई सातौं नम्बरको प्रश्न, अलि फरक किसिमको प्रश्न फेरि अर्को नम्बरमा हामीले यहाँ प्रस्तुत गरेका छौँ, जसमा लेखिएको छ एउटा समूहमा गरिएको सर्वेक्षणमा 35%ले लोकगीत मात्र, अहिले अब प्रश्नको छ मोडेलमा लोकगीत मात्र भनेको छ है, 35%ले लोकगीत मात्र मन पराए, 20%ले आधुनिक गीत मात्र मन पराएको पाइयो, 30% दुवै गीत मन पराएको र 450 जनाले दुवै गीत मन पराउँदैनन् भने भन्नाले 450 जना कम्प्लिमेन्ट भयो। भेन चित्रको प्रयोग गरी लोकगीत मन पराउनेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यो हिसाबलाई हामी अघिको जस्तै नै सल्युसन गर्दा जम्मा सहभागी सङ्ख्या नम्बर अफ you बराबर 100 पर्सेन्ट मानौँ, चाहिँ यसलाई एक्स मानौँ, हटाऊ यक्स जना गरिदिए। ल यक्स जना 35% लोकगीत मात्र, लोकगीत मात्र मन पराउने को सङ्ख्या नम्बर अफ ओन्ली ए बराबर 35%। यो 35%लाई हामी जनामा रूपान्तरण गर्ने। कसरी? यो भनेको यक्स को 35 का मुनि 100, किन टोटल सङ्ख्या त यक्स हो, यक्स मध्येको 35% भनेको हो नि त। त्यसो भए यो भनेको 35लाई 100ले भाग गर्ने क्यालकुलेटरमा, यो भनेको 0.35 देखाउँछ यक्सको यक्स। यति जना भयो, यति जना भयो। त्यस्तै नै फेरि अगाडि 20%ले आधुनिक गीत मात्र मन पराएको पाइयो। आधुनिक गीत यसलाई मैले नम्बर अफ ओन्ली बी भनिदिएँ। आधुनिक गीत मात्र, ए सरी गीत मात्र, यहाँ मात्र छुट्यो, मात्र मन पराएको पाइयो। त्यसो भए यो भने कति? 20%। यसलाई पनि सङ्ख्यामा लैजाउँ। यो भनेको यक्सको 20 का मुनि 100 अर्थात् 0.2 यक्स भयो, 2x जना। ल त्यस्तै नै अगाडि बढौँ। 30%ले दुवै गीत मन पराएको अर्थात् दुवै गीत, ए इन्टरसेक्सन बी बराबर 30% अर्थात् यक्सको 30 का मुनि 100 कति भयो? 0.3x जना भयो। र 450 जनाले दुवै गीत मन पराउँदैनन् भनेको छ। दुवै गीत मन नपराउने को सङ्ख्या, number of A union B को कम्प्लिमेन्ट बराबर 450 जना। पराउँदैनन् भने चित्रको प्रयोग गरी लोकगीत मन पराउनेको सङ्ख्या निकाल्नु, अर्थात् लोकगीत मन पराउने भनेको नम्बर अफ ए बराबर वाट भनेको छ। त नम्बर अफ ए बराबर वाट निकाल्नको लागि पहिला यक्सको मान त हामीले निकाल्नु पर्यो। त्यसो भए मैले सुरु गरौँ। हाम्रो ओन्ली दिएको छ, अघि नै मैले क्लियर गरिसकेको छु। ओन्ली दियो भने इन्टरसेक्सन प्लसमा हुन्छ, अन्यथा ओन्ली दिए छैन भने इन्टरसेक्सन माइनसमा रहन्छ भने सम्झिनुपर्छ हामी आफैले। त्यसो भए यहाँबाट हामीले सूत्रबाट सुरु गरौँ, चाहे भेन चित्रबाट गरौँ, जसरी गरौँ। मैले सूत्रबाट गरेँ। नम्बर अफ you बराबर number of only A, number of only B, number of A intersection B, number of A union B को कम्प्लिमेन्ट। यसरी। और नम्बर अफ you को value x, number of only A भनेको 0.35 x plus number of only B भनेको 0.2 x, number of A intersection B भनेको 0.3 x plus 450। अब हामी यहाँबाट हल गरौँ फटाफट छिटो छिटो। यक्स बराबर यो, यो र यो जोड्नु पर्यो, कति आयो त? 3 3 6 2 8, 0.85 x plus 450। अब यहाँबाट यसलाई यता ल्याएपछि माइनस हुन्छ, त्यसो भए x minus 0.85 x बराबर 450 और 0.15 x 450। अब यक्सको भ्यालु त आयो, यक्स बराबर आयो 450 डिभाइड बाई 0.15, अर्थात् कति आयो त? दशमलव पछाडि दुईटा अङ्क छ, यहाँ दुईटा जिरो थपिन्छ यसरी 4 5 0 छँदैछ। यहाँ दशमलव पछि 1 2 भएपछि यहाँ दुईटा जिरो थपिदिने र तल 15, यो नभए क्यालकुलेटरले भाग गरिदिने, त 15 3 जा 45, 3000 भयो, यक्स बराबर आयो 3000। अर्थात् के आयो त? जम्मा सहभागी सङ्ख्या आयो 3000 जना। तर हामीलाई निकाल्नु के छ? लोकगीत मन पराउनेको सङ्ख्या, अर्थात् लोकगीत मन पराउनेको सङ्ख्या भनेको त नम्बर अफ ए बराबर वाट। त नम्बर अफ ए बराबर के हो त? नम्बर अफ ए बराबर के हुन्छ? Number of only A plus number of A intersection B हुन्छ। अब number of A only A कति हो त? 0.35 x, 0.35 x plus intersection कति हो त? 0.3 x। त्यसो यो भनेको 0.65 x भयो। अब हाम्रो यसको सङ्ख्या निकाल्नु छ, त यक्स भनेको त थाहा छ हामीलाई 3000 हो। त्यसो यक्सको ठाउँमा के लेखौँ त? 3000 लेखिदिउँ। कति आउने भयो त? 0.65 इन्टु 3000 कति आयो त? 1950 यति आउँछ होला। क्यालकुलेटर मल्टिप्लाई गरेर राखौँ। के आयो? Number of A। Number of A के भनेको के हो त? लोकगीत मन पराउनेको सङ्ख्या। त्यसो यहाँ लेखिदिउँ, देयरफोर लोकगीत मन पराउने को सङ्ख्या बराबर 1950 जना। सिद्धियो। यति यो हाम्रो हिसाब भयो। अब भाइ बहिनीहरू, यसरी हामीले यसलाई यक्स मानेर, टोटल सहभागीलाई यक्स मानेर यसलाई हामी यसरी गर्न सक्छौँ। अब यसलाई हामी भेन चित्रमा अझ देखाउनु बाँकी छ।
त्यसो भए भेन चित्रमा देखाइदिउँ। मैले यहाँ ठाउँ नमिलेर यहाँ देखाउँदैछु, ध्यान दिएर हेर्नुहोला तपाईँहरू। उक्त तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा भनेर लेखौँ र यसलाई देखाउँ यसरी ए बी। अब यही डाटाहरू राखिदिए पनि हुन्छ, होइन भने सबैमा यक्सको भ्यालु राखी राखी हिसाब गर्न पनि पाइन्छ। जस्तै यो यक्स भनेको 3000 भइहाल्यो, अब यहाँनिर राख्यो भने के हुन्छ त 35 तिया 105, यो भयो 1050, इन्टरसेक्सन बी भयो 3000 दुना 600, अब यो भयो 1050, यो भयो 450 भयो त 450, 6050, 1000, 2000, गल्ती भयो क्या हो क्यालकुलेसन, 3000 इन्टु 0.35 1050 भयो, अनि 3000 इन्टु 0.2, 0.2 is equal to 600, ठिक छ। अनि त्यसपछि फेरि 0.3, 0.3 इन्टु 3000 900, यहाँ 900 आउँछ, सरी यहाँ आयो 900, अनि त्यो 450। यसरी हामीले यसलाई डाटा राखेर प्रस्तुत पनि गर्न सक्छौँ। ल।